Welcome back to my YouTube channel. It's me Sangita Magar from बुटोलबाट। सबैजना सञ्चारमा हुनुहुन्छ होला, म पनि निकै आरामै छु। बुटोलमा चाहिँ अहिले चाहिँ पानी परिरहेको छ। हुन त असार हो, पानी नपर्ने त सिजन होइन, पानी पर्ने सिजन नै हो। त्यही भएर चाहिँ बर्खा लागिरहेको छ। हजुरहरूको के कस्तो छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? आफ्टर लङ टाइम पछि त नभनौँ, अहिले चाहिँ म टिकटकमा अलिक छिटो छिटो चाहिँ उपस्थित भइरहेको छु, किनभने हजुरहरूलाई धेरै माया गरिदिनु भएको छ अनि मेरो पनि 1K family हुनुभएको छ। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ अनि धेरै माया र सपोर्ट गर्नुभएको छ। I'm so happy. हजुरहरूले यति छोटो समयमा पनि यति धेरै माया र सपोर्ट गर्नुहुन्छ होला भनेर चाहिँ मैले चाहिँ सोचेको थिएन है। अनि आज पनि मैले कलर कम्बिनेसन र ब्यागको ट्युटोरियल लिएर आइसकेको छु। सो मैले सबैजनाको कमेन्ट हेरेको छु। साँच्चै हजुरहरूले नढाँटिकन भन्नु त हजुरहरूले चाहिँ मैले बनाएको ब्याग बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? अब कतिले त भन्नुभएको छ अलि ढिलो बुन न त भन्नुभएको छ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ स्ट्यान्डमा राखेर चाहिँ भिडियो बनाउने हो होइन, मोबाइल समातेर बस्ने मान्छे त मेरो छैन। अनि बनाउँदा बनाउँदा कस्तो हात पातिन्छ नि त, अनि हात पातेपछि अनि यसो बुन्दै जाँदाखेरि म आउट क्यामेरा चाहिँ हुने रहेछ एउटा दुइटा चाहिँ, त्यो चाहिँ छुटेको छ। मैले पनि एडिट गर्ने बेलामा नोटिस गरेको थिएँ। सो त्यसै कुरालाई मध्यनजर गर्दै आज चाहिँ मैले अलिकता ढिलो गरेर ब्याग मैले हात छिटो बुने पनि अलिकता भिडियोलाई चाहिँ अलिकता स्लो गरेर हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। फेरि पनि माया र सपोर्ट हजुरहरूले पक्कै पनि गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। Let's see, bag बनाउनतर्फ लागौँ ल। ओके, अनि कतिजना साथीहरूले चाहिँ मेरो भिडियो फुल हेर्नुहुन्छ कि हुँदैन। सो मैले चाहिँ हरेक भिडियोमा चाहिँ मैले कुन धागो युज गरिरहेको छु त भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले सेयर गरेको छु। सो त्यही पनि अझै पनि कमेन्ट आउने गरिरहेको छ कि हजुरले कुन धागो युज गर्नुहुन्छ र भनिदिनु नि त भनेर चाहिँ अझै पनि कमेन्ट आइरहेको छ। सो त्यही भएर चाहिँ मैले आज पनि हजुरहरूलाई मेरो धागो कुन हो त भनेर चाहिँ मैले देखाउन लागेको छु। सो यो धागो रहेको छ ओलिभिया, पिङ्क कलर रहेको छ अनि यो चाहिँ व्हाइट रहेको छ, ओलिभियाकै नै हो। यो धागो चाहिँ यहीँ बुटोलमा नै पाउँछ। यो धागो मैले चाहिँ यो धागो नै युज गरिरहेको छु, राम्रो पनि लाग्छ मलाई। अलिकता महँगो चाहिँ छ यो धागोको चाहिँ। हजुरहरूले प्याकेट लिनुभयो भने एक प्याकेटमा चाहिँ जुन प्याकेटको झोला चाहिँ यस्तो हुन्छ, यस्तो लिनुभयो भने अनि एउटा प्याकेटमा चाहिँ 4000 हुन्छ है। होलसेलबाट लिनुभयो भने चाहिँ हजुरको पर पिस चाहिँ पाउनुहुन्न, सो प्याकेटै लिनुपर्ने हुन्छ। र प्याकेटमा चाहिँ हजुरको यस्तो यस्तो कलरहरू चाहिँ जुन पनि हुन्छ, प्याकेट लिनुभयो भने हजुरको चाहिँ 600 रुपियाँ चाहिँ पर्छ प्याकेटको। सो खुल्लामा चाहिँ पाउनुहुन्न है होलसेलमा। सो मैले चाहिँ त्यही भएर प्याकेट नै लिने गरेको छु। आजको मेरो कलर कम्बिनेसन यस्तो रहनेछ। म कस्तो ब्याग बनाउँछु त मेरो फुल भिडियो हेरिदिनु होला। सो मेरो चाहिँ यति धागो भयो भने चाहिँ मेरो ब्याग चाहिँ रेडी हुन्छ। अनि सबैजनाले भन्नुभएको थियो किन यो धागो युज गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो, डबल किन बनाउनुहुन्छ भन्नुभएको थियो। किनभने मलाई चाहिँ म्याजिक रिङ चाहिँ एकदम राम्रो लाग्छ यो डबल बनायो भने। यो चाहिँ सिङ्गल बनाउँदा अलिकता लुज हुन्छ अनि फेरि डबल बनाउँदा फेरि धेरै मोटो हुन्छ कि, त्यही भएर चाहिँ मलाई चाहिँ यो ठिक लाग्यो। अनि मैले चाहिँ म्याजिक रिङको लागि चाहिँ जहिले पनि फोर प्लाईको धागो चाहिँ युज गरिरहेको हुन्छु है। अनि कतिजनाले फेरि सोध्नु भएको थियो हजुरको क्रुस नम्बर कति हो र भनेर। यो हुकलाई हेर्नु त यति नम्बरको। ओके, हामी चाहिँ म्याजिक रिङ बनाउनुतर्फ लाग्यौँ। सो यसलाई चाहिँ यसरी चाहिँ लिनुपर्ने हुन्छ अनि यसरी यहाँ यसले क्रस गराउनु पर्यो। सो यता यस्तो हुन्छ होइन, यो क्रस गराएको भाग चाहिँ आफूतिर अगाडितिर बनायो। यसलाई चाहिँ यहाँ मुनिबाट छिराएर यसरी लिनुपर्ने हुन्छ है। अनि यो यहाँ आयो अनि यो यता जान्छ। यसलाई चाहिँ आफूले यसरी बुढी औँलाले च्याप्नु पर्ने हुन्छ। सो 1 2 यो हुन्छ नि त, यसरी अलिक सानो गरायो भने सजिलो हुन्छ।
हाम्रो चाहिँ 1 2 3 4 5 6 6 7 8 8 9 9 10 11 11 12 भयो भने यसलाई यसरी कस्नुपर्ने हुन्छ। यो खालको चाहिँ हुन्छ है, यो खालको चाहिँ हुन्छ। अनि यहाँदेखि यो खालको चाहिँ हुन्छ हामीलाई। अनि यो बाँकी रह्यो यो, यसलाई चाहिँ हामीले मजाले मजाले कस्नुपर्ने हुन्छ, किनभने यो पछि फुट्किने डर हुँदैन। अनि यसलाई हामीले कसिसकेपछि यसरी काटिदिन्छौँ होइन। अब यो खालको चाहिँ म्याजिक रिङ भयो हाम्रो यो। अब पालो रह्यो यो बुट्टा कसरी बनाउने त होइन। अब यसलाई चाहिँ जहिले पनि हामीले धागो लिँदाखेरि यसरी लिनुपर्ने हुन्छ, किनभने यसरी लियो भने हाम्रो धागो फुट्किने डर हुँदैन। सो यसको यो जुन जति बिट छ नि त्यो वरिपरि गरेर हामीले 12वटा फुल बनाउनु पर्ने हुन्छ। सो।
1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी लिनुभयो भने यसलाई चाहिँ यसरी काट्दा पनि हुन्छ। सो यस्तो चाहिँ बन्छ हाम्रो बुट्टा। अब हामीले राख्नु पर्यो यो कलरको धागो होइन। कहिले पनि यो हामीले कट गरेको भागदेखि यसरी चाहिँ लिनु हुँदैन।
अब छ जति यहाँदेखि लिए पनि फेरि यसलाई फेरि यहीँदेखि टिप्ने। जति पनि भएको छ यसलाई सरर टिपेर यहाँ फेरि।
यसरी काट्छु। यो काट्ने भागलाई चाहिँ यसरी पनि हामीले यहाँबाट पनि सिलाउन सकिन्छ। सो यहाँबाट सिलाउन पनि सकिन्छ। सो मैले चाहिँ किनभने अहिले जोइन गर्ने बेलामा चाहिँ मिलाएर जोइन गरेर आउँछ, त्यसैले गर्दा मैले चाहिँ काट्दैन। सो मेरो चाहिँ यस्तो बन्यो। सो हजुरहरूले कस्तो डिजाइनको ब्याग अनि कुन साइजको ब्याग बनाउन चाहनुहुन्छ, यतिको चक्का बनाउनु भयो भने यो चक्काको लागि चाहिँ एकदम कम्फोर्टेबल हुन्छ, राम्रो पनि हुन्छ ब्यागको लागि। र मैले चाहिँ आज कस्तो खालको ब्याग गराउँछु, एकैछिनपछि फेरि भेट्नेछु है त।